डोना थापाको भाइ भएकै कारणले गर्दा स्टार्टिङ इलेभेनमा पर्नु हुँदैन भन्नु र डोना थापाको भाइ भएकै कारणले गर्दा र सोसियल मिडियाको चर्चाकै कारणले गर्दा स्टार्टिङ इलेभेनमा पर्नुपर्छ भन्नु चाहिँ गलत हो। र कुन प्लेयरको कति इम्प्याक्ट छ र कुन प्लेयर खेलाउँदा आवश्यक हुन्छ र कुन प्लेयरलाई कति टाइम दिने र कुन प्लेयर खेलाउँदा चाहिँ आफ्नो गेम प्ले राम्रो हुन्छ, त्यो अनुसार चाहिँ स्टार्टिङ इलेभेन निकाल्ने र प्लेयरलाई रोटेसन गराउने त्यो कोचको अधिकार हुन्छ। तर त्यहीँ यही बारेमा चाहिँ जहाँ चाहिँ एरोन थापाको इम्प्याक्टफुल म्याच आइसकेपछि पत्रकार सम्मेलनमा सोधिन्छ, एरोन थापाको यति इम्प्याक्टफुल म्याच हुँदाहुँदै पनि तपाईँले चाहिँ एरोन थापालाई किन टाइम दिनु हुँदैन भन्दा कोचले भन्छन्,
कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन। अब।
This is the sad thing. र नेपाली फुटबल कसरी रन भइरहेको छ भन्ने एउटा स्टेटमेन्टबाट बुझिन सकिन्छ र एउटा कोचको शब्दबाट बुझ्न सकिन्छ। यही बारेमा चाहिँ उनका दाई डोना थापाले लेख्दै भन्छन्, र मलाई जति दुःख देऊ त्यति दुःख चाहिँ मेरो भाइलाई नदेऊ र मेरो खेल जीवन सिद्धाउने भनेको नै मिस्टर लामा हो र यो मिस्टर लामा अहिले मेरो भाइपछि पनि परेको छ र मिस्टर लामा मेरो र मेरो भाइको मात्र लाइक जिन्दगीको दुश्मन नभएर एन्फाको नै होल धमिरा हो र जसले चाहिँ पुज्न सक्छ त्यो मात्र नेपाली फुटबलमा अगाडि उदाउन सक्छ भनेर भनेका छन्। र त्यसपछि हु is mister लामा भन्ने धेरैको प्रश्न खडा भएको छ। र मिस्टर लामा जो चाहिँ नेपाली फुटबलमा आबद्ध छ, अपडेट छ, एभ्री वान नो, जो चाहिँ अब्दुल्ला अलमतारी निस्किनको पनि रिजन पनि भन्ने गरिन्छ। र त्यो कारणले गर्दा यो बारेमा फुल डिटेलली भिडियो र सँगै हिजो बेलुका भएका म्याचको डिटेल भिडियो केही समयमा आउँदैछ। टिकटक र फेसबुक पेजको बायोमा रहेको युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नुहोला।